नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 2079 साल बैशाख 22 गते बिहिबार दिनभरका प्रमुख 24 खबरहरू। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा आफूहरूको प्रतिस्पर्धी प्रचण्ड नभई केपी शर्मा ओली भएको दावी। ओलीले मुलुकलाई अस्थिरतातिर लैजान खोजेकाले गठबन्धन गर्नु परेको भनाए। सत्ता गठबन्धनका शीर्ष नेताहरू चुनावी आमसभामा व्यस्त। आज चितवनको भरतपुरमा आयोजित संयुक्त सभालाई सम्बोधन गरे। भोलि नै काठमाडौँमा गठबन्धनको संयुक्त सभा हुने। निर्वाचन आयुक्तलाई गाली गलौज र दुर्व्यवहार गरेको भन्दै निर्वाचन आयोगमा खटिएका नेपाल प्रहरीका एसपी फिर्ता लैजान आयोगद्वारा गृह मन्त्रालयलाई पत्रचार। एसपी दिपेन्द्र शाहीले निर्वाचन आयुक्त डाक्टर जानकी तुलाधारलाई गाली गलौज गर्नुका साथै अभद्र व्यवहार गरेको भनाए। भरतपुरमा कंग्रेस माओवादी गठबन्धनलाई अस्वीकार गरे देश दुर्घटनामा जाने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धनलाई 15-20 वर्षसम्म टिकाउने प्रचण्डको प्रतिबद्धता। भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार रेणु दाहाललाई प्रचण्डको छोरीको रूपमा मात्र बुझ्न नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। योग्य छ भने छोरी भनेर छेक्न नहुने उल्लेख। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। चुनावपछि मात्रै थप सुनवाई हुने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले माग्यो रिक्त दरबन्दी विवरण। वैशाख 1 गतेदेखि 2079 चैत मसान्तसम्म रिक्त भएका र रिक्त हुने शिक्षक दरबन्दी विवरण पठाउन पत्रचार। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 4 खाल्लेमा वितरणका लागि लगिएको पाइप प्रहरीको नियन्त्रणमा। मतदातालाई बाँड्न लगेको आशंकामा नियन्त्रणमा लिएको प्रहरीको भनाई। ओखलढुङ्गामा चट्याङ लागेर एकजनाको मृत्यु। लिखु गाउँपालिका बस्ने 44 वर्षीय देवबहादुर दर्जीको मृत्यु भएको प्रहरीको भनाई। नेपाली कंग्रेस खोटाङद्वारा आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका थप 2 जना उम्मेद्वारलाई पार्टीबाट निष्कासन। नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 समितिद्वारा स्थानीय निर्वाचनमा पार्टीको निर्णय विपरीत उम्मेदवारी दिने 14 जनालाई कारबाही। 5 वर्षको अवधिमा भरतपुरमा गर्व गर्न सकिने काम गरेको मेयर पदकी उम्मेद्वार रेणु दाहालको दावी। विपक्षका अगाडि शिर झुकाउन नपर्ने गरी काम गरेको उल्लेख। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले चुनावी सभाका लागि निर्वाचन परिचालन समितिले बनाएको सूचीमा जनाए आपत्ति। वक्तामा नाम नभएपछि कंग्रेस नेता निधिले जनकपुरको सभा बहिष्कार गर्ने। कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त 3 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 10 घर भएर काठमाडौँ चन्द्रागिरी बस्ने 25 वर्षीय मुन्डा भन्ने सरोज सुन्दास रहेको प्रहरीको भनाई। काठमाडौँका मेयरका उम्मेद्वार केशव स्थापितले सिंगो महिला जगतको अपमान गरेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आरोप। एमाले निर्वाचित भएको काठमाडौँ महानगरपालिकाको 5 वर्ष खेर गएको भनाई। रोल्पाको माझी गाउँपालिका 3 तालाबाङमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप। झडपमा परेर कंग्रेसका वडाध्यक्ष उम्मेद्वार मिनबहादुर डाँगी घाइते। मोरङको सुन्दर हरिचा 11 का उम्मेद्वारको घर छेउमा फेला परेको शंकास्पद वस्तु बम नभएको पुष्टि। निर्वाचन बहिष्कार गरौं भनेर नेकपा माओवादी क्रान्तिकारीको नाममा लेखिएको पर्चा बेरेर राखिएको कुकरभित्र 4वटा ढुङ्गा फेला परेको भनाई। गृहमन्त्री बालकृष्ण खाँड तिलोत्तमा नगरपालिकामा नेपाली कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार रामकृष्ण खाँड विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी। कंग्रेस उम्मेद्वार खाँडले निर्वाचन आचार संहिता विपरीत सार्वजनिक स्थानमा प्रचार सामग्री राखेको भन्दै उजुरी परेको उल्लेख। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 5 मा गैराती एक घरमा आगलागी। स्थानीयवासी टीका पराको घरमा कोही नभएको समयमा आगलागी भएको जिल्ला प्रहरी कार्यालयको भनाई। सुनसरी भन्सार कार्यालयले भन्सार छली ल्याएको 9,10,000 मूल्यका सामानसहित एक गाडी नियन्त्रणमा। चिनी, कपडा, जुत्ता, पानीपुरी, पास्ता र प्रतिबन्धित रेडबुल लगायतका सामानहरू ल्याउँदै गरेको गाडी नियन्त्रणमा लिएको प्रहरीको भनाई। छिन्नमस्ता गाउँपालिका 1 वीरपुर स्थित सडकमा मोटरसाइकलको ठक्करबाट साइकल यात्रीको मृत्यु। मृत्यु हुनेमा तिलाठी कैलालीका 35 वर्षीय सतीश यादव रहेको प्रहरीको भनाई। पछिल्लो एक सातादेखि लगातार ओह्रालो लागेको सेयर बजारको ओह्रालो यात्रा बिहिबार समेत जारी। बजार निरन्तर घट्दा कारोबार रकम समेत सुस्तायो। दक्षिण एसियाली मुलुक श्रीलङ्कामा विदेशी मुद्रा सङ्कट बढ्दै गएकाले डिजेलको अभाव। देशलाई दैनिक 4000 मेट्रिक टन डिजेल आवश्यक पर्ने ऊर्जा मन्त्री कञ्चना विजेसकेराको भनाई।
सुर्खेत जिल्ला फुटबल सङ्घको अध्यक्षमा रबिन चन्द निर्विरोध निर्वाचित। अध्यक्षका लागि कुनै दाबी विरोध नभएपछि रबिन सहितको कार्य समिति निर्विरोध निर्वाचित भएको उल्लेख। र पुणेमा चेन्नई र बेङ्गलोर बीचको आइपिएल खेलको क्रममा एक युवतीले गरिन् प्रेमीलाई प्रपोज। उपस्थित दर्शकले दुवैलाई ताली बजाएर दिए बधाई। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।